1, नेपालमा सती प्रथाको अन्त्य कसले गरे? चन्द्र शमशेर। प्रश्न नम्बर 2, सती प्रथा कहिले अन्त्य भयो? विक्रम सम्वत 1977। प्रश्न नम्बर 3, दास प्रथाको अन्त्य कसले गरेका हुन्? चन्द्र शमशेर। प्रश्न नम्बर 4, दास प्रथा कुन मितिमा अन्त्य भएको घोषणा गरियो? 1981 वैशाख 11मा। प्रश्न नम्बर 5, छुवाछुत प्रथा कुन ऐनद्वारा अन्त्य भएको हो? विक्रम सम्वत 2020। प्रश्न नम्बर 6, कमैया प्रथा कुन प्रधानमन्त्रीको पालामा अन्त्य भयो? शेरबहादुर देउवा। प्रश्न नम्बर 7, कमैया प्रथा कहिले अन्त्य भयो? विक्रम सम्वत 2057 श्रावण 2। प्रश्न नम्बर 8, कमैया प्रथा विशेष गरी कुन कुन जिल्लामा प्रचलित छ? दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। प्रश्न नम्बर 9, हलिया प्रथा कहिले अन्त्य भयो? 2065 भाद्र 21। प्रश्न नम्बर 10, कमली प्रथा कुन कुन जिल्लामा प्रचलित छ? दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। प्रश्न नम्बर 11, छाउपडी प्रथा विशेष गरी कुन जिल्लामा प्रचलित छ? अछाम। प्रश्न नम्बर 12, देउकी प्रथा कुन जिल्लामा प्रचलित छ? बैतडी। प्रश्न नम्बर 13, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? राजवंशी। प्रश्न नम्बर 14, घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ? मुगु। प्रश्न नम्बर 15, ढावाजुमा प्रथा कुन समुदायमा प्रचलित छ? शेर्पा लामा। प्रश्न नम्बर 16, गुम्बामा चढाइने माइलो छोरालाई के भनिन्छ? ढावा। प्रश्न नम्बर 17, गुम्बामा चढाइएको माइलो छोरीलाई के भनिन्छ? झुम्मा। प्रश्न नम्बर 18, रित प्रथा कुन जातिमा प्रचलित छ? लिम्बू शेर्पा। प्रश्न नम्बर 19, खुला प्रथा कुन जिल्लामा प्रचलित छ? डोल्पा सुर्भी भिलेज। प्रश्न नम्बर 20, सबैभन्दा पुरानो धर्म कुन हो? शैव। प्रश्न नम्बर 21, हिन्दू धर्मको प्रमुख ग्रन्थ कुन हो? वेद। प्रश्न नम्बर 22, बौद्ध धर्मको धार्मिक ग्रन्थ कुन हो? त्रिपिटक। प्रश्न नम्बर 23, इसाई धर्मको धार्मिक ग्रन्थ कुन हो? बाइबल। प्रश्न नम्बर 24, सिख धर्मको धार्मिक ग्रन्थ कुन हो? गुरु ग्रन्थ। प्रश्न नम्बर 25, इस्लाम धर्मको धार्मिक ग्रन्थ कुन हो? कुरान। प्रश्न नम्बर 26, जैन धर्मको धार्मिक ग्रन्थ कुन हो? वचनामृत। प्रश्न नम्बर 27, किराँत धर्मको धार्मिक ग्रन्थ कुन हो? मुनधुम। प्रश्न नम्बर 28, मुस्लिम धर्मको प्रवर्तक को हुन्? पैगम्बर मोहम्मद। प्रश्न नम्बर 29, दास प्रथाको अन्त्यपछि करियाबाट अमलेख पाएकालाई कुन जातसँग थप दिएको थियो? दुजेल। प्रश्न नम्बर 30, सर्वप्रथम कमलरी मुक्त जिल्ला कुन हो? दाङ। प्रश्न नम्बर 31, ढिकुर वा ढिकुरी प्रथा कुन जातिको मौलिक प्रथा हो? थाकेली। प्रश्न नम्बर 32, कमैया प्रथामा कमैया राख्ने समिति कुन दिन गरिन्छ? माघ 1 गते। प्रश्न नम्बर 23, त्रेता युगमा नेपाललाई के भन्थ्यो? तपोवन। प्रश्न नम्बर 34, संविधान नेपालको कुन धर्म अगालेको मुलुक हो? धर्मनिरपेक्ष। प्रश्न नम्बर 35, वेदलाई साझा धार्मिक ग्रन्थ मान्ने धर्महरू कुन हो? हिन्दू र बुद्ध। प्रश्न नम्बर 36, पुराणका अनुसार युग पक्ष फरक फरक अवतार लिएर प्रकट हुने देवता कुन हो? विष्णु। प्रश्न नम्बर 37, हिन्दू धर्म अनुसार विवाह कति प्रकारका हुन्छ? 8 प्रकारका। प्रश्न नम्बर 38, हिन्दू र बौद्ध धर्मका साझा देवता कुन हो? मच्छिन्द्रनाथ। प्रश्न नम्बर 39, सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो? वेद। प्रश्न नम्बर 40, राजालाई मानव बोधिसत्वको रूप मानेर पूजा गर्ने चलन? बुद्ध। प्रश्न नम्बर 41, पुष्करणी सिद्धार्थ पोखरी कहाँ छ? लुम्बिनी। प्रश्न नम्बर 42, बारह क्षेत्र कुन जिल्लामा पर्छ? सुनसरी। प्रश्न नम्बर 43, शालिग्रामलाई कुन भगवानको अवतार मानिन्छ? विष्णु। प्रश्न नम्बर 44, हास्य व्यङ्ग्यको उत्सव भनी कुन पर्वलाई चिनिन्छ? गिल जात्रा। प्रश्न नम्बर 45, भ्याक्तोलाई कुन दिन पूजा गरिन्छ? गुरु पूर्णिमा। प्रश्न नम्बर 46, भ्याक्तोलाई कुन दिन खाना खुवाइन्छ? जानी पूर्णिमा। प्रश्न नम्बर 47, नेपालमा कति सांस्कृतिक सम्पदाहरू रहेको अनुमान छ? 4000, 4000। प्रश्न नम्बर 48, यही कुन जातमा प्रचलित छ? नेवार। प्रश्न नम्बर 49, समुद्र मथन गर्दा निस्केको विष? कालकुट। प्रश्न नम्बर 50, वैदिक सभ्यता भन्नाले कुनलाई चिनिन्छ? आर्य। प्रश्न नम्बर 51, गौतम बुद्धले उपदेश कुन भाषामा दिएका थिए? पाली। प्रश्न नम्बर 52, हिजारी सम्वत भन्नाले कुन सम्वतलाई बुझिन्छ? मुस्लिम। प्रश्न नम्बर 53, समुद्र मथन गर्दा निस्केको मणिलाई के भनिन्छ? कौस्तुभ। प्रश्न नम्बर 54, सरस्वती नाच कुन जातिमा मनाइन्छ? तामाङ। प्रश्न नम्बर 55, श्री पञ्चमीमा कुन देवीको पूजा गरिन्छ? सरस्वती। प्रश्न नम्बर 56, आयुर्वेद शास्त्रका प्रवर्तक को हुन्? धन्वन्तरी। प्रश्न नम्बर 57, कुबेरको राजधानी कहाँ छ? अलकापुरी। प्रश्न नम्बर 58, पाटनका 5 स्तूप बनाउने को हो? मित्रसेन। प्रश्न नम्बर 59, शम्भुका दुई आँखा के का प्रतीक हुन्? करुणा र ज्ञान। प्रश्न नम्बर 60, मञ्जुश्रीका दुई शक्तिमध्ये वरदालाई लक्ष्मीको रूप मानिन्छ भने मोक्षदालाई के को प्रतीक मानिन्छ? सरस्वती। प्रश्न नम्बर 61, सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसको हत्या गरे? जटायु। प्रश्न नम्बर 62, त्रिपुरारी भन्नाले शिवलाई र मुरारी भन्नाले कृष्णलाई जनाउँछ भने खरारी भन्नाले कुन भगवानलाई जनाउँछ? राम। प्रश्न नम्बर 63, ऋग्वेदमा कति मण्डल छन्? 10 मण्डल। प्रश्न नम्बर 64, राम वनवास बसेको ठाउँलाई के भनिन्थ्यो? पञ्चवटी।
प्रश्न नम्बर 65, धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवको तर्फबाट युद्ध लड्ने को हुन्? यी युद्ध सब। प्रश्न नम्बर 66, योग शास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि। प्रश्न नम्बर 67, गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ? गन्धकुटी। प्रश्न नम्बर 63, 68, को क्षत्रियहरूको नाश गर्दै हिँड्थे? परशुराम। प्रश्न नम्बर 69, भगवान विष्णुका कति अवतार छन्? 10 अवतार। प्रश्न नम्बर 70, बौद्ध धर्म अनुसार धन कि भनेर कसलाई चिनिन्छ? यशोधरा। प्रश्न नम्बर 71, विश्व बौद्ध सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? बनकोट। प्रश्न नम्बर 72, कुन देवबाट सङ्गीतको उत्पत्ति भएको मानिन्छ? सामदेव। प्रश्न नम्बर 73, वर्षा र दयाको प्रतीक कसलाई मानिन्छ? मच्छिन्द्रनाथ। प्रश्न नम्बर 74, रामायणमा कुन काण्डमा रामको जन्मबारे लेखिएको छ? बालकाण्ड। प्रश्न नम्बर 75, ढुन्डीराज कुन देवताको उपनाम हो? गणेश। प्रश्न नम्बर 76, देवताहरूका गुरु बृहस्पति। प्रश्न नम्बर 77, देवताहरूका वैद्य अश्विन कुमार। प्रश्न नम्बर 78, पञ्चदेव भनेर कुन रचनालाई चिनिन्छ? महाभारत। प्रश्न नम्बर 79, अग्नि पुराणमा कति श्लोक छन्? 5400। प्रश्न नम्बर 80, सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो? स्कन्द। प्रश्न नम्बर 81, स्कन्द पुराणमा कति श्लोक छन्? 81,100। प्रश्न नम्बर 82, रावणले सीतालाई हरण गरेर राखेको ठाउँ? अशोक वाटिका। प्रश्न नम्बर 83, भगवान रामको धनुषलाई के भनिन्छ? अजगव। प्रश्न नम्बर 84, महाभारतमा शकुनीको वध गर्ने? सहदेव। प्रश्न नम्बर 85, साधुले बाल्ने अग्नि? धुनी। प्रश्न नम्बर 86, विवाहमा दुलहा दुलहीले एक अर्कालाई खुवाउने घिउ चिनी मिसाइएको खानालाई के भनिन्छ? माहुर। प्रश्न नम्बर 87, पर्वतहरूका शत्रु भनेर? इन्द्र। प्रश्न नम्बर 88, सत्ययुगका राजा? ययाति। प्रश्न नम्बर 89, ब्राह्मणजीको पूजा नहोस् भनी श्राप दिने? भृगु। प्रश्न नम्बर 90, वैदेही भनेर चिन्ने? सीता। प्रश्न नम्बर 91, गाईका दुई सिङ के को प्रतीक हुन्? कुमेरु र सुमेरु पर्वत। प्रश्न नम्बर 92, बुधलाई मार्न खोज्ने? देवदत्त। प्रश्न नम्बर 93, सीता जन्मबाट पैदा भए जसरी द्रौपदी कहाँबाट पैदा भइन्? अग्निकुण्ड। प्रश्न नम्बर 94, रामायणमा राम र शान्तिको सम्बन्ध? दाजु बहिनी। प्रश्न नम्बर 95, रामायणमा आदम पुलले कुन कुन देश जोड्थे? इन्डिया र श्रीलङ्का। प्रश्न नम्बर 96, नेपालमा परिवारको औसत सङ्ख्या? 4.9। प्रश्न नम्बर 97, नेपालमा कुन जातिको बसोबास बढी छ? क्षेत्री। प्रश्न नम्बर 98, नेपालको सबैभन्दा समुक्त जाति कुन हो? नेवार। प्रश्न नम्बर 99, ताण्डव नाच कुन भगवानको हो? शिव। प्रश्न नम्बर 100, पछिल्लो समय नेपालमा बोल्ने भाषा कति छन्? 131। प्रश्न नम्बर 101, तमाङ भाषा बोल्ने जनसङ्ख्या 5.1%। प्रश्न नम्बर 102, मगर जातिको जनसङ्ख्या प्रतिशतमा 7.1%। प्रश्न नम्बर 103, उन्नत समूहमा पर्ने जनजाति थकाली एन्ड नेवार। प्रश्न नम्बर 104, सुब्बा कुन जातिको सम्मान गरेर बोलाउने शब्द हो? लिम्बू। प्रश्न नम्बर 105, चिमसा आँखा कुन जातिको सङ्केत हो? मङ्गोल। प्रश्न नम्बर 106, रिक्त समूहका आधारमा नेपालका जात जातिलाई कति भागमा विभाजन गरिएको छ? 4। प्रश्न नम्बर 107, नेपालमा हायु जाति कहाँबाट आएको हो? लङ्काबाट। प्रश्न नम्बर 108, टुङ्ना कसरी बजाइन्छ? तारले रेटेर। प्रश्न नम्बर 109, नेपालको राष्ट्रिय बाजा मादल। प्रश्न नम्बर 110, थारू जातिको पुरोहित भर्रा। प्रश्न नम्बर 111, चेपाङ जातिको पुरोहित पाडे। प्रश्न नम्बर 112, राई जातिको पुरोहित डोपा। प्रश्न नम्बर 133, गुरुङ जातिको पुरोहित हयाब्रे। प्रश्न नम्बर 114, लिम्बू जातिको पुरोहित सम्बा। प्रश्न नम्बर 115, नेवार जातिको पुरोहित गुरुभाजा। प्रश्न नम्बर 116, जिरेल जातिको पुरोहितलाई नक्कसा। प्रश्न नम्बर 117, छन्त्याल जातिको पुरोहितलाई भन्जा। प्रश्न नम्बर 118, तमाङ जातिको पुरोहितलाई लम्मा बोपो। प्रश्न नम्बर 119, सुनार जातिको पुरोहितलाई नासो। प्रश्न नम्बर 120, मगर जातिको पुरोहितलाई बुसेल। प्रश्न नम्बर 121, प्रिस्ट अफ बाहुनका छेत्री भनेर पण्डित। प्रश्न नम्बर 122, भैरव भगवानको वाहन डग। प्रश्न नम्बर 123, इन्द्र भगवानको वाहन ऐरावती हाथी। प्रश्न नम्बर 124, हाई देवताको वाहन मृग। प्रश्न नम्बर 125, लक्ष्मी देवीको वाहन लाटोको सेरो। प्रश्न नम्बर 126, यमको वाहन राँगो। प्रश्न नम्बर 127, कुकुरा वाहनको सरस्वती हाँस। प्रश्न नम्बर 128, शीतला देवीको वाहन गधा। प्रश्न नम्बर 129, वाहनको पार्वती क्याट। प्रश्न नम्बर 130, कुमारको वाहन मयूर। प्रश्न नम्बर 131, वाहन अफ लर्ड विष्णु गरुड। प्रश्न नम्बर 132, वाहन अफ गङ्गा गोही। प्रश्न नम्बर 133, वाहन अफ लर्ड महादेव साँडे। प्रश्न नम्बर 134, वाहन अफ लर्ड गणेश मुस। प्रश्न नम्बर 135, अग्नि देवताको वाहन बोका। प्रश्न नम्बर 136, वाहन अफ यामुना कछुवा। प्रश्न नम्बर 137, शनि देवताको वाहन गिद्ध। प्रश्न नम्बर 138, सत्ययुगका राजा ययाति। प्रश्न नम्बर 139, त्रेता युगका राजा रामचन्द्र। प्रश्न नम्बर 140, द्वापर युगका राजा युधिष्ठिर। प्रश्न नम्बर 141, किङ अफ काली युग भोजराज। प्रश्न नम्बर 142, शिव भगवानले बोक्ने धनुषको नाम पिनाक। प्रश्न नम्बर 143, विष्णु भगवानको धनुलाई सारङ धनु। प्रश्न नम्बर 144, चन्द्रहास अवतार कसको धुन हो? रावण। प्रश्न नम्बर 145, कर्णले के बोक्ने धुन हो? बिजावा धानु। प्रश्न नम्बर 146, गाण्डीव धनु कसले बोक्ने धनुष हो? अर्जुन। प्रश्न नम्बर 147, गजब धुन कसको हो? रामको। प्रश्न नम्बर 148, कुरौटे भनेर कसलाई चिनिन्छ? नारद मुनि। प्रश्न नम्बर 149, ज्ञानीको पर्यायवाची को हुन्? किङ जनक। प्रश्न नम्बर 150, भगीरथ पश्चिमी। प्रश्न नम्बर 151, दुर्वासा रिसा। प्रश्न नम्बर 52 लाई गरिब। प्रश्न नम्बर 153, सुताहा भनेर कुम्भकर्ण। प्रश्न नम्बर 154, चाणक्य भनेर नीतिवान। प्रश्न नम्बर 155, धनी भनेर कुबेर। प्रश्न नम्बर 156, सत्यवादी भनेर हरिचन्द्र। प्रश्न नम्बर 157, दधिची भनेर दार्नी। प्रश्न नम्बर 158, सावित्री भनेर पतिव्रता। प्रश्न नम्बर 159, धनकी देवी भनेर लक्ष्मी। प्रश्न नम्बर 160, विद्याको देवी भनेर सरस्वती। प्रश्न नम्बर 161, छिटो लेख्ने गणेश। प्रश्न नम्बर 162, कृष्णा भनेर मोती मोहित पार्ने। प्रश्न नम्बर 163, नेपालमा आदिवासी जनजातिको सङ्ख्या 59। प्रश्न अहिले हालमा 60 भइसक्यो। प्रश्न नम्बर 164, सुविधाबाट वञ्चित समूहमा पर्ने जनजातिको सङ्ख्या 15। प्रश्न नम्बर 165, सीमान्तकृत समूहमा पर्ने जातिको सङ्ख्या 20। प्रश्न नम्बर 158, नेपालमा थारू जाति कहाँबाट आएका हुन्? थारू मरुभूमिबाट।